नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने सन्देशमूलक नयाँ नयाँ भिडियो तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। सर्वप्रथम आउँदै गरेको 2152 ग्याल्पो लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै लासो टसिदेले फ्याफुल्ल भन्न चाहन्छु। त आदरणीय श्रद्धालु दर्शक महानुभावहरू, नयाँ वर्ष तपाईँ हामी सबैलाई अवगतै छ। पुरानो वर्ष पुरानो वर्गलाई विदाई गर्दै नयाँ वर्गलाई स्वागत गर्दैछौँ। यस बेला तपाईँ हामी सबैलाई थाहा नै छ, प्रकृतिले पूर्ण रूपमा आफूलाई बदलिएको हुन्छ, ऋतु बदलिएको हुन्छ, खोला नाला बदलिएको हुन्छ, पन्छीहरू बदलिएको हुन्छ, हैन, सूर्य बदलिएको हुन्छ, दिन रात पनि बदलिएको हुन्छ। यस प्रकारले पूर्ण रूपमा चेन्जिङ भइरहेको हुन्छ। निश्चित रूपमा हामीले यी प्रकृतिबाटै, ऋतुहरूबाट सिक्न जरुरी हुन्छ कि हामीले पनि आफूलाई बदल्न सक्नुपर्छ। उही विचार, पुरानै सोचाइ, हैन, पहिलेकै रिस राग क्लेशहरू जुन पालेर बस्छौँ हामी मान्छेहरू, शत्रु मित्रताका कुराहरू मनमा बलियोसँग गडिएर राख्छौँ हामी मान्छेहरू, र हामीले यस्ता कुराहरूलाई चाहिँ जरैदेखि उखेलेर फ्याल्न सक्यो भने मात्रै बल्ल नयाँ वर्षहरूको सार्थकता हुने गर्दछ। नत्र नयाँ वर्षहरू धेरै पटक आए गए र आउँछन् जान्छन्, तर हामीलाई के पनि प्रभाव पर्दैन र फरक पर्दैन। त्यसैले मित्रहरू, तपाईँ हामीले मनमा साँचिएका ती नकारात्मक नेगेटिभ कुराहरूलाई चाहिँ यो नयाँ वर्षसँगै त्याग्न जरुरी हुन्छ। र यो सँगसँगै त्याग्नको निमित्त हाम्रो बौद्ध ज्योतिषशास्त्रमा विभिन्न उपायहरू अपनाइरहेको हुन्छ। जस्तै ग्रहदशा फाल्ने भन्छ नि, नयाँ वर्षमा पाठ पूजा गर्ने भन्छ नि, यो सबै कुरा यिनै विषयमा केन्द्रित रहेर हैन व्यक्त गरिएको हो। कुनै पनि दशग्रह जस्तै 400 काट्ने ग्याप्सी भन्छ हैन, त्यसै गरी राङकाकहरू, धुन्सुरहरू भन्ने लगायतका विभिन्न ग्रह दशाहरू, त्यो सबै सबै अन्ततोगतो म मेरो भन्ने जुन हाम्रो मनमा दबिएका हुन्छन् त्यसलाई नै त्याग्नको निमित्त हो भनेर सद्गुरुहरूले भन्नुहुन्छ। हामी त अत्यन्तै म र मेरो भन्नेमा अल्झिरहेका छौँ, जसले गर्दा तपाईँ हामीले यहाँ देखिरहेका जति पनि कुराहरू छन्, आभासित भएका जति पनि विषयहरू छन्, ती सबै सबै विषयहरू प्रति तपाईँ हामीले चाहिँ विभिन्न प्रकारका व्यवहार हैन हामीले गऱ्यौँ। कुनैले शत्रुका रूपमा, कुनैले मित्रताका रूपमा, कुनैले मेरा भनेर, कुनैले मेरा होइन हैन पराई भनेर, इत्यादि प्रकारले चाहिँ व्यवहार हामीले गर्दै गयौँ। त्यो विभेद थियो हैन, त्यो अत्यन्तै विकृति हैन दृष्टिकोण थियो। यस्तै प्रकारको दृष्टिकोणलाई पूर्ण रूपमा हटाउनको खातिर भगवान बुद्धले 2500 वर्ष अगाडि नै तपाईँ हामीलाई छर्लङ्गसँग धर्म देशना गरिसक्नु भएको छ कि हाम्रो दृष्टिकोण बिग्रो रे हैन। मान्छे बढी नै जान्ने भएर बिग्रो, वास्तवमा बढी नै जान्ने, बढी नै क्लेभर, चलाखी भएको कारणले।
किनभने नहुने कुरा, नचाहिने कुरा नै सोच्न थाले है, बढी नै शङ्का उपशङ्का गर्न थाले। त्यस प्रकारले गर्दाखेरि मान्छेहरू सबैभन्दा बढ्ता मानसिक रूपमा ग्रसित भयो, मानसिक तनावले हैन पीडित भयो, शारीरिक तथा मानसिक। तथापि यी पशुपन्छीहरूलाई त मानसिक रूप भन्ने छँदै छैन भनिन्छ। उनीहरूलाई शारीरिक समस्या त हुन्छ नै हैन, तर मानसिक समस्या भने छँदै छैन। र मानसिक समस्या भनेको मेन्टालिटीको रूपमा समस्या भोगेर जुन ग्रसित हुने भनेको मान्छे मात्रै हो। त्यो चाहिँ यावत हैन नचाहिने कुराहरू सोचेर र त्यसको परिकल्पना गरेर भएका हुन् भनेर भन्नुहुन्छ। त्यस प्रकारले हामीले यो नयाँ वर्षसँगै के गर्नु पर्यो भन्दा पुरानो विचार हैन, पुरानो जुन सोचाइ, पुरानो बानीहरू जुन नराम्रो छन् ती नराम्रो पक्षहरूलाई चाहिँ चटक्कै त्याग्ने गरौँ। यसो गर्यो भने त नयाँ वर्षले हैन लोसारले साँच्चीकै हामी र हाम्रो समाजमा ठुलो हैन परिवर्तन ल्याउन सक्छ। लोसारहरू त आफ्नो इच्छाले आफ्नो अनुकूलले जुनसुकै माने पनि फरक परेन हैन। हाम्रो नेपालमा तीन प्रकारका लोसारहरूको चाहिँ हैन चर्चा छ। आफ्नो अनुकूल अनुरूप जुनसुकै मान्दा खास फरक परेन। यो चाहिँ सही हो, त्यो चाहिँ सही होइन भनेर यस प्रकारले एक अर्कामा विरोध हैन गर्नु त्यो कुनै पनि हिसाबले त्यो सही होइन, ठिक छैन। त्यसैले सबै हाम्रै हुन्, सबै लोसारहरू हाम्रै हुन्। अन्ततः हामी बुद्धिस्टहरूले मान्ने लोसार हुन् हैन। हामी एउटै क्याटेगोरी हैन, एउटै चाहिँ समूह अन्तर्गतबाट मानिएका विभिन्न आफ्नो अनुकूल अनुसारले आफ्नो समय अनुसारले चाहिँ मान्दै आइरहेको एउटा परम्परा मात्रै हो। वास्तवमा सबै लोसार त्यत्तिकै महत्त्वपूर्ण छन्। त हामीले यिनै लोसारको सँगसँगै अब यो ग्याल्पो लोसार 16 गते, फाल्गुनको 16 गते ग्याल्पो लोसारको ताकामा चाहिँ तपाईँ हामी सबैलाई अवगत नै छ है, कतिपयलाई अब थाहा नहुन सक्छ। यो ऋद्धि प्रातिहार्य हैन, भगवान बुद्धको ऋद्धि प्रातिहार्य परेको हुन्छ। जहिले पनि 15 दिनसम्म चाहिँ उहाँले त्रिथिक भनौँ न, त्रिथिक भनेको अबौद्ध तत्त्वहरूलाई शास्त्रास्त्रद्वारा चाहिँ उहाँले पराजित गर्नुभयो। कतिपयले त्यहाँ ऋद्धि प्रातिहार्य शक्ति प्रदर्शन गरेर पनि उहाँले पराजित गर्नुभएको है। एवं प्रकारले 15 दिनसम्म चाहिँ उहाँले पराजित गरिसकेपछि अन्तिममा पूर्णिमाको दिनमा चाहिँ पूर्ण रूपमा उहाँ विजय प्राप्त गर्नुभएको कारणले यसलाई ग्याल्लो लोसार भनेर पनि भन्न मिल्छ र भनिएको हुन्छ। पूर्ण रूपमा विजय प्राप्त भएको नयाँ वर्ष हैन, त्यो हिसाबले पनि बुद्ध लोसार भनेर पनि भनिएको पाइन्छ। हामीले यिनै पावन अवसरलाई मौका पारेर यसपालि यो अन्तिम ऋद्धि प्रातिहार्य दिवस चाहिँ चैतको 1 गते पर्ने रहेछ। अब त्यो चैतको 1 गतेको दिनमा सम्पूर्ण हाम्रो यो नयाँ वर्षमा 12 वर्षमा लाग्ने खट्को भयो, अब 7.5 को दशा भए, उल्कापात नामक उल्का दशा पनि लागेको हुन्छ तिरी अनुकूल।
चतुर्घाती र त्यसरी नै विभिन्न कतिपयको स्वास्थ्यमा बाधा, आयुमा बाधा, सातोमा, भाग्यमा, अधिकारमा, पावरमा बाधाहरू परिरहेको अवस्था र जति पनि यस्ता बाधाहरू परेको या नपरेको सबैको लागि सामूहिक रूपमा हामीले यी दशग्रहहरू हटाउने 400 पूजा ग्याप्सी पनि भनिन्छ, त्यो गर्ने है। सम्पूर्ण हाम्रो नेपालमा रहनुहुने या नेपालभन्दा बाहिर विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सबैको सामूहिक रूपमा हामीले चाहिँ यो दशग्रह हटाउँदैछौँ। चैत्र 1 गते रिद्धि प्रातिहार्यको दिनमा महान पावन अवसरमा दशग्रह हटाउने साथसाथै सोलखा पूजा, महाकाल पूजा हैन, र गुरु रिम्पोछेको पूजा, कञ्चोसोम त्रिरत्नको पूजा इत्यादि गरेर चाहिँ हटाउँदैछौँ। र यस्तो कार्यमा यदि तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो वाट्सएपको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँ र तपाईँको सपरिवारको सबैको जन्ममिति र नाम टिपाउनुहोला। हामीले सबैको नाम वाचन गर्दै ती दशग्रह सबै हटाउने पूजा हामी गर्नेछौँ हैन। किनकि सबैले सजिलो हुनको लागि अहिले पहिलोको भन्दा धेरै अगाडि बढिसक्यौँ है। जस्तै हामीले प्रत्यक्ष लाइभ गर्नेछौँ, हजुरहरूलाई सब प्रत्यक्ष लाइभ गरेर हैन, युट्युब लाइभ, फेसबुक लाइभ हुन्छ नि त, टिकटक लाइभ पनि हुन्छ। यस प्रकारले प्रत्यक्ष लाइभ गरेर पनि हजुरहरूलाई हामीले त्यो दशग्रह मन्साउनेछौँ र त्यसको भिडियो हजुरहरूलाई प्रत्यक्ष देखाउनेछौँ हैन। त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहे कि नाम टिपाएर आफ्नो पनि सम्पूर्ण दशग्रह सामूहिक रूपमा हटाउनको निमित्त सहभागी हुनुहोला। भनिन्छ हामीले वर्षको एकचोटि हामी बौद्ध धर्मावलम्बीहरू, विशेष गरी महायानी वज्रयान बुद्ध धर्म मान्ने समूहहरूले वर्षमा एकचोटि ग्याप्सी पूजा अनिवार्य रूपमा गर्ने गरिन्छ है। सकेन भने सबै मिलेर भए पनि सामूहिक रूपमा गुम्बामा ग्याप्सी पूजाहरू गरेर फालिएको परम्परा अहिले पनि छ हैन, जीवितै छ। र हामीहरू जस्तो यो बाह्य विभिन्न कामकाजमा व्यस्त हैन, व्यस्त भएर वर्षौँ बितिसके है, दशौँ वर्ष नै बितिसके, तपाईँ हामीले एउटा कुशलको कार्यहरू गर्न सकिरहेका छैनौँ भन्दा पनि हुन्छ। किनकि भनिन्छ तीनवटा कार्य चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने, बिर्सिनु मिल्दैन। हामीले वर्षको एकचोटि हामीहरू गृहस्थीहरूले चाहिँ सांसारिक व्यापारमा लागेका व्यक्तिहरूले चाहिँ तीनवटा कुरा चाहिँ अनिवार्य रूपमा बिर्सिनु हुँदैन रहेछ। पहिलो चाहिँ कोन्छोला छेवा फुल, दोस्रोमा लासिन देवगेला तोर्मा ताङ, तेस्रोमा ओल्फोङलाई झिम्बे ताङ। यो तीनवटा कार्य चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भनिन्छ। सर्वप्रथम कोन्छोला छेवा फुल वर्षको एकचोटि त्रिरत्नको है, बुद्ध धर्मसँग जुन त्रिरत्न भन्छ नि, कोन्छोसोमको पूजा गर्नै पर्ने हुन्छ, बिर्सिनु मिल्दैन हैन। हामी विभिन्न काममा व्यस्त भएको कारणले हामी वर्षौँ वर्षौँ हामीले कोन्छोको छेवा फुल गर्न सकिरहेका छैनौँ, हामीले बिर्सिरहेका छौँ। अब त्यो बिर्सिनु भएन पहिलो। दोस्रोमा लासिन देवकेला तोर्माताङ भनेको चाहिँ अब विभिन्न लासिन देवके है अष्टवर्गहरू, सिमे भूमे नाग नागिनी हैन, त्यस्तै गरी अब मेन चाहिँ सोलखा भयो भगवान महाकाला, भगवान सङ्गडा, त्यस्तै गरी भगवान पशुपति, त्यसै गरी चाहिँ विभिन्न पीठहरू वज्रयोगिनी, वज्रबाराही, आसपासमा जति पनि हुनुहुने धर्मपालहरू हुनुहुन्छ हैन, भगवान स्वयम्भू, भगवान बौद्धनाथ, यस्ता सम्बन्धित पवित्र स्थलहरूमा जुन धर्मपालको रूपमा रहने जति पनि धर्मपालहरू हुनुहुन्छ हैन, सबैलाई चाहिँ तृप्त पार्ने है पूजा, जुन त्यसलाई चाहिँ तृप्त पार्नको निमित्त तोर्माहरू दिने, बलिहरू, बलि भनेको चाहिँ काठमार होइन फेरि तोर्माहरू चढाउने यस्तो गर्नुपर्छ भन्छ दोस्रोमा। तेस्रोमा चाहिँ सेर्गेमहरू तोर्माहरू चढाउने दोस्रोमा। तेस्रोमा चाहिँ ओल्फुङलाई जिम्बेताङ भन्छ। ओल्फुङलाई जिम्बेताङ भनेको चाहिँ गरिबलाई दान गर्ने हैन, आफूलाई कहाँ अनुकूल हुन्छ हो त्यस्तो ठाउँमा चाहिँ हामीले अनिवार्य रूपमा दान गर्ने, धेर थोर जति सकेको दान गर्ने गर्नुपर्छ भन्छ। यो तीनवटा कार्य चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ। यसो गर्यो भने चाहिँ हामीले कमाएको पैसाको अर्थपूर्ण हुन्छ, सदुपयोग हुन्छ भन्छ क्या। हामीले यसो गर्न सकेनौँ भने चाहिँ हामी चाहिँ कस्तो हुन्छ भन्दा सिद्धि हुनुपर्नेमा असिद्धितर्फ चाहिँ हामी उन्मुख हुनेछौँ। असिद्धि, एउटा सिद्धि एउटा असिद्धि, असिद्धि भइसकेपछि त्यहाँ रहँदैन के, राम्रो राम्रो चिजहरू रहँदैन, अब लक्ष्मी रहँदैन, सहर रहँदैन, पोजिटिभ तत्त्वहरू सबै तितिर बितिर भाग्नेछन् हैन। राम्रा राम्रा कुराहरू चाहिँ रहन सक्दैन। त्यसैले असिद्धि निम्तिन्छ। असिद्धि भइसकेपछि सबै कुरा अनिष्ट हुन्छ, काम बिग्रिन्छ, सबै कुराहरू लथालिङ्ग भताभुङ्ग भएर चाहिँ जीवनमा आँटेको कुराहरू कहिले पनि नहुने, नपुग्ने हैन, सन्तानहरूले पनि राम्रो नहुने, घर परिवारमा मेलमिलाप नहुने, हरेक कुरामा चाहिँ नि हैन तपाईँको राम्रो नहुने। त्यो भएको कारणले हामीले वर्षको एकचोटि अनिवार्य रूपमा यी तीनवटा कार्य गर्नुपर्छ। यो सबै कार्य चाहिँ त्यो ग्याप्सी पूजा या यो दिन दशा ग्रह काट्ने जुन पूजा छ त्यो पूजामा सबै समाहित गरिएको हुन्छ। त्यसैले यहाँहरू सम्पूर्णले इच्छुक भएमा हैन, मैले अघि भने जस्तै सबैको नाम जन्ममितिहरू टिपाउनु होला भन्ने अनुरोध टक्र्याउँदै आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा फेरि पनि भेटौँला भन्ने बाचाका साथ बिदा हुन चाहन्छु। लसो भवतु सर्वमङ्गलम।